यतिखेर हाम्रो बहसमा निर्मला पन्त प्रकरण जुन अहिले पछिल्लो समय फेरि एकपटक चर्चामा आएको छ। उनको मृत्यु हत्या बलात्कारपछि हत्या भएको करिब करिब 8 वर्ष व्यतीत भइसकेको छ। 2075 साउन 10 गतेबाट हराएकी निर्मलाको अपराधी अहिलेसम्म पत्ता लाग्न सकिरहेको छैन। यसमा धेरै विषयहरू सामाजिक सञ्जालमा त्यसपछि सञ्चार माध्यमहरूमा आएका पनि छन्। हामीले पनि यो विषयलाई चाहिँ अब किनभने निर्मलाले न्याय पाउनुपर्छ भन्ने ढङ्गले उठान पनि गरेका छौँ। तपाईँ कल्पना गर्नुहोस्, एउटा घरबाट निर्मला हराइसके पछाडि त्यो घरमा बसेका दिदीबहिनीहरूमाथि जुन किसिमको आरोपहरू आज लागिरहेका छन्, बम दिदीबहिनीको नामले जसरी निर्मला पन्त हत्या प्रकरण उहाँहरूमाथि पनि अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर पटक पटक आवाजहरू उठेका छन्। यद्यपि निर्मला पन्तको आमाले केही दिनसम्म त्यसमा आशंका गरे तापनि पछि उहाँले किटानी गर्नुभएको छैन। यो विषय वैयक्तिक हिसाबले त यो राफसाफ भइसकेको विषय छ, तर सञ्जालदेखि लिएर अन्य ठाउँहरूबाट अझ फेरि एकपटक यो विषय उठिरहेको छ। त्यसलाई के हो त आखिर, त्यसको वास्तविकता के हो, त्यहाँ आखिर के भएको थियो भन्ने विषयमा कुराकानी गर्नका निम्ति मैले आचल बमसँग म कुराकानी गर्दैछु। आचलजी, नेपाली बहसमा यहाँलाई स्वागत छ। नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ सर।
अब यो धेरै लामो समय भयो, मलाई धेरै यसलाई उछाल्नु पर्ने, धेरै यो विषयलाई चाहिँ होइन उचालिराख्नु पर्ने त होइन, तर म सामाजिक सञ्जालमा देख्छु, मैले केही समय अगाडि अन्तर्वार्ता लिएँ र त्यस पछाडि चाहिँ बम दिदीबहिनीको अनुसन्धान गर्नुपर्छ, उहाँहरूलाई चाहिँ माथि छानबिन भयो भने केही कुराहरू आउँछन् भनेर जसरी मैले सामाजिक सञ्जालमा एकपछि अर्को विषयहरू उछालिएको देखेँ, त्यसपछि एकपटक मैले तपाईँसँग बुझ्ने आवश्यक ठाने र त्यस पछाडि आज म तपाईँलाई एउटा प्रश्न गर्दैछु। निर्मला तपाईँको घरमा कति बजे आउनुभएको थियो, उहाँसँगको तपाईँको सम्बन्ध के थियो, एकपटक तपाईँ सम्झिन सक्नुहुन्छ त्यो बेला 8 वर्ष अगाडि?
हजुर, निर्मला चाहिँ त्यही 11:15 बजीतिर आएको थियो मेरो घरमा चाहिँ। अनि जाने टाइम त म ठिक छ भन्न सक्दिनँ, किनकि त्यो टाइम मैले घरै हेरेको थिएन, तर मेरो विचारमा 2:30 बजीभन्दा अगाडि अनि 2:15 भन्दा पछाडि या 20 या 25तिर नै होला जस्तो लाग्छ मेबी।
भइरहन्थ्यो होइन, साथी जस्तै हो,
पहिला नै आउँथ्यो, अरू साथी पनि आउँथ्यो, त्यस्तो केही पनि माहौल थिएन। मेरो अरू साथी पनि आउने बस्ने, म पनि उसको घरमा जाने, रिलेसन पनि राम्रै थियो। अब पारिवारिक सम्बन्ध त होइन, तर मसँग चाहिँ राम्रै रिलेसन थियो उसको फ्यामिलीसँग।
सँगै पढ्ने हो एउटै क्लासमा?
हजुर, सँगै पढ्ने हो।
ए भनेपछि अब त्यहाँ आउने जाने भनेको मतलब आइरहने गइरहने हुन्थ्यो होइन जहिले पनि?
हजुर, पहिला नि आइरहन्थ्यो गइरहन्थ्यो, तर कहिलेकाहीँ यसो कहिलेकाहीँ कसो मात्र आउँथ्यो होइन। तर अब त्यसरी नि मान्छेले अब यताउता खै अब के के भयो, अब म के भनौँ, मान्छे
अनि त्यहाँबाट निस्किँदाखेरि चाहिँ एक्लै निस्किनु हुने होइन, ट्युसन पढ्न भनेर होइन घरबाट?
घरदेखि निस्किँदा त ट्युसन पढ्न भनेर घर जान्छु भनेर गएको थिएँ। अब त्यसपछिको त मलाई त्यति जानकारी भएन।
ए भनेपछि अब तपाईँहरूको घरबाट निस्किसके पछाडि चाहिँ निर्मलासँगको सम्बन्ध कन्ट्याक्ट चाहिँ त्यतिखेर चाहिँ विच्छेद भयो होइन?
नाइ, त्यसपछि होइन, त्यसपछि चाहिँ त्यसको मम्मी नै आउनु भएको थियो कि सिधै निर्मलाको मम्मी आन्टी आउनु भएको थियो बेलुकातिर चाहिँ। त्यो टाइममा चाहिँ मेरो दिदी, म अनि छिमेकी आन्टी देवकी भट्ट अनि तिनको छोरी कृतिका भट्ट पनि हुनुहुन्थ्यो मसँग। निर्मलाको मम्मीले पनि भेट्नु भएको थियो कि आन्टीलाई चाहिँ, तर कुनै पनि मिडियामा उनले देवकी आन्टी हुनुहुन्थ्यो यताउता केही कुरा गर्नु भएन,
ए भनेपछि त्यहाँबाट निस्किसके पछाडि चाहिँ कन्ट्याक्ट भएन होइन निर्मलासँग घरबाट गइसकेपछि चाहिँ?
त्यसपछि चाहिँ।
अनि त्यसपछि यो घटना चाहिँ हुन त अब यसका धेरै विषयहरू त बाहिर आइसकेका छन् होइन, त्यहाँबाट निस्किसके पछाडि चाहिँ अनि प्रहरीले सोधपुछ गर्यो होइन त्यतिखेर तपाईँहरूलाई?
हजुर हजुर, 11 गते चाहिँ उसको शव मिल्यो होइन।
हो।
अनि त्यसको अघिल्लो दिन बिहान नै पुलिस उज्यालो पनि भएको थिएन, सबै चेकिङ त अघिल्लो दिन नै गरिसकेको थिएँ। फेरि हामीलाई हिरासतमा राखे, हामी दुईवटा दिदी बहिनी मात्र थियो कि त्यतिखेर घरमा कोही पनि थिएन। अनि पक्राउ पुर्जी पनि अब त्यस्तो मलाई रुल थाहा पनि थिएन, अब 14 वर्ष मात्र थियो नि त त्यतिखेर चाहिँ मलाई।
ए
अब एकछिनको लागि हो भने खाना पनि त्यस्तै छोडेर गएको थिएँ। अनि त्यसपछि 24 घन्टाको लागि दुइटैले राखेको थियो, त्यही पनि म 14 वर्ष त्यतिखेर।
ए पनि 24 घन्टा जति हिरासतमा राखियो होइन 11 गते।
हजुर, 24 घन्टा पुरै हिरासतमा राखेँ। अनि पछि रिलेटिभ आएर छुटाउनु भयो, घरमा कोही पनि थिएन त्यतिखेर चाहिँ।
ए भनेपछि अब यो एउटा कुरा के हो भने नि, जस्तो त्यो घरबाट निर्मला निस्किसके पछाडि तपाईँहरू त त्यही घरमै हुनुहुन्थ्यो नि, घरमै बस्नुभयो होइन, बाहिर जानु भएन होइन?
म त घरमै हो। त्यसपछि त मेरो घरमा 3 जना अरू आए, भाउजू, दिदी, फुपू आए। त्यसपछि मैले भने अगाडि नाम, ती आन्टीको नाम भने नि तिनी पनि त्यहीँ थियो होइन। तिनले अनुसन्धानमा बयान पनि दिनुभएको छ, तर मिडियामा चाहिँ बोल्न सक्नुहुन्न, किनभने अब हाम्रो जस्तो हालत भएको छ, तिनीहरू पनि डराउँछन् के, त्यसैले कोही पनि बोल्न चाहन्दैन यताउताको मान्छेहरू चाहिँ केही पनि।
ए भनेपछि त्यो दिन त्यही घरमा बसेको अर्को आफन्त पनि हुनुहुन्थ्यो?
4 जना आए सर त्यो दिनमा, फुच्ची लागेर 5 जना आए, तर 3 जना चाहिँ भित्र आएन, उनीहरू चाहिँ बाहिरदेखि नै अम्बा खाए गए होइन। अनि निर्मलाको मम्मी आउँदाखेरि चाहिँ देवकी आन्टी अनि उनको छोरी भित्र नै थिए। निर्मलाको मम्मीले पनि देख्नु भयो, तर कहिले पनि उनले कहीँ पनि उल्लेख गर्नु भएन कि मैले त्यहाँ एउटा अरूलाई पनि देखेँ भनेर, आफै देख्नु भएको थियो उनले, सोच्न सक्नुहुन्छ।
ए भनेपछि दुई बहिनीहरू बाहेक अरू पनि मान्छे थियो त्यहाँ होइन?
हजुर थिए, दुईजना अरू थिए, फुच्चे र उनको मम्मी।
ए अब निर्मलाको आमाको भनाइ चाहिँ के रह्यो? एकपटक त उहाँ तपाईँहरूमाथि पनि शङ्का गर्नुभयो होइन उहाँले?
यस्तो भएको छ सुरुमा चाहिँ अब डाइरेक्ट त्यस्तो भएको थिएन। अब सुरुमा उनले पनि सिधै आएर अब मेरो छोरी कहाँ गयो के गयो यसो हुन्छ नि त, इमोसनली गएर सोधेनन् सिधै। उनले पनि मेरो छोरी के भन्छ तँ जिम्मा होलिस् भनेर यसरी भनिदिए। अब त्यो बेला म त केही बोलेन, मेरो दिदीले पनि अब हजुरको छोरी पहिलो गयो कि कहाँ गई हामीलाई के थाहा, हाम्रो के जिम्मा, यति मात्र भनेको मात्र हो। अब त्यही कुरालाई तिनले कति इस्यु बनाए कति के गरे थाहा भएन। तर लास्ट टाइम चाहिँ त्यो देवकी आन्टीको पसल थियो होइन, मेरो घरको अगाडि सटर छ तिनको, त्यहाँ पसल थियो किराना पसल उनको।
हो।
त्यहाँ आफै निर्मलाको मम्मी आउनुभयो, त्यतिखेर देवकी आन्टीको छोरा थियो अनि देवकी आन्टी थियो अनि म थिएँ। उतिखेर के भन्नुभयो, म चाहिँ बोलेन, के भन्नुभयो निर्मलाको मम्मीले, यताउता उसको बोलीले गर्दा यस्तो भयो, शङ्का गरे, अहिले मलाई मान्छे नै मलाई पैसा खायो भन्छन्, मलाई यस्तो भन्छन्, मलाई उस्तो भन्छन् भनेर अलि हुन्छ नि त इमोसनल कुरा गरेर गइरहेको थिएँ। अनि म त केही पनि बोलेन, किन मसँग कुनै शब्द नै छैन होइन बोल्नलाई, सो म बोल्ने पनि बोलेँ।
अनि त्यस पछाडि चाहिँ जस्तो त्यहाँ पत्रकार खेम भण्डारी लगायतहरूले चाहिँ यो मुद्दालाई फेरि ट्विस्ट गर्नुभयो भन्ने विषय पनि आयो, तपाईँहरूमा को बारेमा चाहिँ के के आयो त्यसपछि?
खेम भण्डारी उनले त सुरुदेखि नै यो केसलाई के के गरे के के गरे अब के भन्नु सबैले थाहा नै छ। तर हामीले खेम भण्डारी पत्रकार अनि इन्द्र अर्याल मानव अधिकार कर्मी अनि फुलारा तिनजनामा दिदीको नामबाट केस गरेको थिएँ, किनकि म नाबालिग थिएँ त्यतिखेर चाहिँ, मबाट भएन। अनि त्यो मानहानीको केस पनि 6 वर्ष जति चल्यो, त्यसपछि केही पनि रिजल्ट आएन त हामीले तारिक छोडिदिए। त्यसपछि
ए भनेपछि कति वर्षसम्म तारिक गरियो?
5-6 वर्ष, 3 वर्षभन्दा बढी त मैले नै तारिक बोकेको थिएँ, 1-1.5 वर्ष 2 वर्ष जति दिदीले नै बोक्नु भएको थियो।
अहिले पनि सामाजिक सञ्जालमा बम दिदीबहिनीहरूको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर जसरी चाहिँ कतिपय लेखेको मैले त्यहाँ हेर्छु, यो बेला चाहिँ के लाग्छ?
हजुर सर लेखेको मात्र होइन, रुबी शर्मा भन्ने एउटा हुनुहुन्छ फेसबुकमा, मैले देखेको थिएँ उनको भिडियो चाहिँ।
ए
उनले चाहिँ मेरो घरमा कलर भएको कुरा भन्नुभएको छ, जुन कुरा रवि लामिछानेजी पनि आउनु भएको थियो, उनले साबित पनि गर्नुभएको थियो, कुनै पनि पेन्ट कलर केही पनि भएको छैन, तिमीले जहाँ पनि लास के अरे साइकल कहाँ मिल्छ त्यही लास मिल्छ भन्ने कुरा पनि तिमीले भन्नुभएको थियो। त्यसमा त्यस्तो केही पनि भनेको छैन दिदीले त्यो कुरा होइन, यो सबै अफवाह कुरा, त्यहीँबाट अनुसन्धान गर्नुपर्छ, तिनीहरू नै होइन भने त्यस्तै कुरा गर्नुभएको छ। यसको लागि के छैन, साइबर क्राइम छ, केही न के होला, म जान्छु, त्यस्तै छोड्दैन, किन एकचोटि तारिक छोडेँ अब दोस्रो त्यो गल्ती गर्दिनँ भन्ने मेरो चाहिँ सोच छ। कानुनी प्रक्रिया गर्छु म।
होइन, तर त्यहाँ चाहिँ केही धेरै आरोप लाग्यो, अम्बाको रुख काटेकोदेखि लिएर कलर पेन्टिङदेखि लिएर होइन, घटनालाई ट्विस्ट गर्ने कुराहरूमा चाहिँ देखि लिएर धेरै कुराहरू उठे होइन, यसको वास्तविकता के हो खास?
सर अम्बाको रुख त काटेकै हो, अम्बाको रुख चाहिँ काटेकै हो, किन भनेपछि हाम्रो अम्बा चाहिँ धेरै मिठो हुन्थ्यो कि त्यहाँ सबैले थाहा छ, मान्छेहरू आएर आउँथ्यो लगेर आउँथ्यो होइन। मैले भन्ने त्यही दिन पनि 3 जनाले अम्बा लगेर गएँ भन्ने मलासँग होइन। त्यो ठुलो रुख पनि थिएन, एउटा बोटो थियो, सबैले देखेको थियो, रोडतिर घर पनि छ होइन। अनि अर्को कुरा, अम्बाको रुखसँगको केही सरोकार नै छैन, किनकि पोस्टमार्टममा रेप गरेको देखाएको छ भनेपछि बलात्कारीलाई खोजिरहेको छन् भनेपछि अम्बाको रुखले त बलात्कार गरेको होइन, हो कि होइन भन्नु त एउटा लजिक कुरा।
हो
अनि अम्बाको रुखसँग त त्यो सरोकार नै छैन भनेपछि काटे मान्छु, किनकि त्यो टाइम त्यस्तै भयो। अब घरको मान्छेले सोचे 24 घन्टा हिरासतमा बसेर आए यो अम्बाको कारणले हुन्छ, यस्तै साथीहरू आउँछन् फेरि केही न केही होला भन्ने हुन्छ नि त, थाहा हो सबको आफ्नो आफ्नो सोच होइन, भिडभाड हुन्छ, धेरै कुरा हुन्छ, त्यसरी रिसले काट्दै होलान्, तर प्रमाण नष्ट गरे यता उता, अम्बासँग त केही सरोकार नै छैन।
हो होइन, अम्बासँग अनि घरमा कलर गर्नेसँग पनि त सरकार रहेन नि होइन?
कलर त गरेकै छैन सर। रवि लामिछानेजी पनि आउनु भएको थियो त्यो घटना भएको 3-4 दिनपछि आफै भनेर जानुभएको थियो, उनको त्यो इन्टरभ्यूमा पनि छ मम्मीसँगको, कुनै कलर हाम्रो घरमा गरेकै छैन।
हो।
अनि अर्को कुरा, ल मानौँ कि एकचोटि कलर गरी पनि हाल्यो, तर किन गर्यो कलर? त्यो निर्मलालाई मारकाट गरेको थियो कसैले कि खुनको थोपा थियो कि उसको शरीरमा त्यस्तो घाउ थियो कि के लुकाउनलाई कलर गरे? एउटा भन्ने नै सीमा हुन्छ कि मान्छेले दिमाग दिएको छ भनेपछि त्यसको युज गर्न सिक्नुपर्छ कि पब्लिकले चाहिँ, म त्यो भन्न चाहन्छु।
तर अहिले पनि जुन सामाजिक सञ्जालमा तपाईँहरूमाथि जुन किसिमका आरोप प्रत्यारोपहरू कटाक्षहरू आइरहेका हुन्छन्, यो हेर्दा सुन्दा के लाग्छ?
हेर्दा सुन्दा लाग्ने के होइन सर, यस्तै लाग्छ मलाई चाहिँ, कस्तो कि के पनि लाग्दैन, 8 वर्ष भइसक्यो होइन, बस यही भन्छन्। अब हिजो सुरु भएको अहिलेसम्म केही पनि भएको थिएन। अब बम दिदी बहिनी बम दिदी बहिनी भन्छ, सुरुमा पनि त्यस्तै गरेको थिएँ, लास्टमा त्यस्तै नतिजा निकालेको थियो, अहिले पनि त्यस्तै गरिरहेको छन्, हेरौँ ल कस्तो नतिजा निस्किन्छ बम दिदीबाट।
अनि त्यो निर्मला पन्तको आमा त्यहाँ आइसके पछाडि चाहिँ घरभित्र जान दिएन, के गरिएन भन्ने खालका पनि आवाजहरू उठेका थिए होइन त्यो बेला?
हजुर होइन सर, सुरुचोटि आउँदाखेरि तिनी आफै आउन कोसिस गरेनन्। दोस्रोचोटि चाहिँ एउटा जेन्ट्स मान्छेलाई लिएर आएको थिएँ तिनले। अनि मैले भनेको पनि आन्टी त्यति शङ्का भएपछि हेरेर जानु भनेको, तिनले के भन्यो, तेरो पनि त भविष्य छ अनि कति भलो होला, यस्तो कुरा गर्नुभएको थियो कि मलाई त्यतिखेर। तर तिनले त्यस्तो भन्नुभयो। तर अब मैले मानौँ कि हामीले घरभित्र छिर्न नदिए भयो भने यताउता मान्छेलाई भन्न सकिन्थ्यो नि त, रोडमै घर थियो। तर अहिले अति नै पछि, पहिला तिनको छोरी जुजु छँदा चाहिँ म सबै हुने, अनि तिनको छोरी नहुँदा पछि म केही पनि नहुने, मलाई पनि त दुःख लागेको थियो, नभएको नभएको कुराहरू तिनीहरूले फैलाएछन्।
भनेपछि अब अहिले त त्यस्तो केही पनि छैन होइन? अहिले सामाजिक सञ्जाल बाहेक अन्य कुरा तपाईँहरूलाई तनाव, दबाब, त्यस्तो प्रभाव, अहिले नयाँ एउटा समिति पनि गठन भएको छ अरे एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा, कसैले केही पनि सोधपुछ गरेको छैन होइन?
होइन, अनुसन्धान त भइरहेको छ, हामीलाई पनि सोधिरहेको हुन्छन्, किन कन्ट्याक्टमै छौँ, पुलिसले सोधिरहेको हुन्छन् के क्वेसनको आन्सर चाहियो भने कल गरेर सोध्छन्, कहिले घर आएर सोध्छन्। अब त्यसरी तनाव दिने ऊ गर्ने चाहिँ अहिले गर्नु भएको छैन, नर्मली चाहिँ सोधिरहेको हुन्छन् बिच बिचमा चाहिँ।
अब अन्तमा के यो जस्तो अब यो घटना तपाईँहरूको घरबाट निस्किसके पछाडि निर्मला पछि सम्पर्कमा आइनन् भन्ने कुरा त अब हिजोदेखि नै क्लियर, तपाईँहरूको विरुद्धमा किटानी जाहेरी केही भएको थियो त्यो बेला?
नै भएको थिएन। निर्मलाको मम्मीले चाहिँ यिनीहरूमा शङ्का छ भनेर मात्र निवेदन दिनुभएको थियो। सुरुचोटिमा चाहिँ पुलिसले नै आफै हिरासतमा ल्याएको थियो क्या हो, अब त्यति मलाई कानुनको बारेमा थाहा पनि छैन। सेकेन्डचोटि चाहिँ पक्राउ पुर्जी दिएर नै हिरासतमा राखेको थिएँ, मलाई 7 दिन, दिदीलाई 18 दिन राखेको थिएँ हिरासतमा चाहिँ।
भनेपछि किटानी जाहेरी कसैको पनि परेन?
नै कसैको परेको छैन, त्यस्तो केही पनि छैन। जहाँ पनि जान सक्छु, अहिले पनि जे पनि गर्न सक्छु, तर त्यस्तो मैले अपराध गरे भए अहिलेसम्म नेपालदेखि बाहिर गइसकेँ हुन्थेँ, म सबै कुरा गरिसकेँ, तर मान्छेहरूले बुझ्दैनन्, त्यसैले मलाई केही भन्ने मन पनि लाग्दैन कसैलाई।
ए भनेपछि होइन, यो हामीले भण्डारीजीको अलिकति त्यो छुट्यायौँ। खेम भण्डारीजीले तपाईँहरूमाथि त्यस बेला के के खालको आशंका, के के खालका आरोपहरू लगाउनु भयो?
त्यस्तै लाउनु भएको थियो, त्यो अम्बाको रुखको त्यो पोस्टमा यताउता के के भनेर चाहिँ जोड्नु भएको थियो एउटा। अनि तिनले चाहिँ त्यही ओपेरा होटल खै के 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 तिनले नै गर्दा भयो भन्छन् सबै मान्छे, आजभोलि उस्तै नै यताउता हो, किन पोलिटिक्स भयो, यस्तो भयो उस्तो भयो भन्छन्।
हो,
एसपीको छोरा आउँथ्यो, मेरो भतिजा आउँथ्यो भन्थे, मसँग फोनै थिएन। मैले 11मा पढ्दाखेरि भर्खर भर्खरै पछि पछि फोन पाएँ, मैले दिदीसँग मात्र त्यो कल डिटेल चेक गरेँ, सबै गरेँ, पुलिसले केही पनि पाएन, त्यसैले नै छोड्या। त्यस्तै कसैले पनि छोड्या होइन, जस्तो कुरा गर्छन् भ्रम फैलाउँछन् होइन, त्यस्तो केही पनि छैन, सबै भइसक्यो अहिलेसम्म।
जाँदा जाँदै यो जस्तो सञ्जालतिर तपाईँहरूमाथि चाहिँ लाउने लान्छनाहरू, आरोपहरू, यी यावत विषयहरूमा केही भन्नु छ?
भन्नु त धेरै छ सर, तर सुन्ने मान्छे छैनन् भने पनि मलाई गाली नै गर्ने हो, त्यसैले म धेरै कुरा भनेर पनि के भन्दिनँ। तर हिजो एउटा रुबी शर्मा भन्नेले चाहिँ मेरो बारेमा धेरै कुरा भन्नुभएको छ, तिनको लागि चाहिँ मैले साइबर क्राइम गरेँ भने बालेन सरकारले पुरा सपोर्ट गर्नुपर्छ, किनकि म पनि त छोरी हुँ, एउटा निर्मला मात्र छोरी होइन, म जिउँदै निर्मला हुँ।
को हुन् रुबी शर्मा? के के भनिन् उनले त्यो तपाईँहरूलाई?
मलाई थाहा छैन सर को हुन् भयो, तर तिनले भिडियोमा चाहिँ त्यो घर कलर गरेको कुरा अनि त्यो लास भेटेको कुरा चाहिँ अनि यिनीहरूदेखि पत्ता लाग्छ यिनीहरू नै हुन्, मलाई थाहा छ, पुरै 3 करोड नेपालीलाई थाहा छ भनेर यस्तो इन्टरभ्यू दिनु भएको छ उनले चाहिँ।
ए अनि रुबी शर्माजीलाई थाहा छ भन्ने कुरा आएको छ, त्यसो भए निर्मलालाई के के भयो भनेर त्यो त प्रहरीले अनुसन्धान गरे भइगयो नि रुबी शर्मालाई पक्राउ गरेर।
उनलाई थाहा छ अरे। मेरो बारेमा नि धेरै भन्नुभएको छ होइन, अब हेर्छु खै के हुन्छ, किनभने उनले त्यस्तो भन्नुभयो फर्स्ट।
होइन, तपाईँले अप्ठ्यारो लागेको हो, तपाईँलाई चाहिँ यो प्रति म माथि चाहिँ प्रहार भयो, मानहानि भयो भन्ने कुरा लागेको हो भने प्रहरी कहाँ गएर उजुरी गर्न सक्नुहुन्छ, त्यसमा साइबरमा जान सक्नुहुन्छ होइन?
हजुर हजुर, गर्छु, अवश्य गर्छु।
हस्, यो समय छोटो अवधिमा अहिले भर्खरै बिहानैबाट कन्ट्याक्टमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। र सामाजिक हिसाबले आउने कतिपय कुराहरूलाई चाहिँ इग्नोर गर्दै पनि हिँड्नुपर्छ र प्रहरीलाई तपाईँहरूले साथ दिइ नै राख्नु भएको छ। आशा गरौँ चाँडोभन्दा चाँडो यो घटनाको पटाक्षेप होस्। नमस्कार।